नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानल अन्तर्गत दिव्य दृष्टि राशिफलमा 2082 साल पौष यानि कि पुस महिनाका मुख्य मुख्य तिथि पर्वका बारेमा हामी यस भिडियोमा यहाँहरूलाई जानकारी गराउनेछौँ। 2082 सालको पुस महिना 1 गते मंगलबारबाट आरम्भ हुनेछ भने 30 गते बुधबार समापन हुनेछ। अर्थात् 2082 सालको पुस महिना 30 दिनको रहनेछ। तिथिका हिसाबले यस महिना पौष कृष्ण पक्षको द्वादशी तिथि र तारिखका हिसाबले 16 डिसेम्बर 2025 का दिन आरम्भ हुनेछ। माघ कृष्ण पक्षको एकादशी अर्थात् षट्तिला एकादशी र तारिखका हिसाबले 14 जनवरी 2026 मा यस महिना समापन हुनेछ। पुस महिना दक्षिणायनको अन्तिम महिनाका रूपमा रहनेछ र पुस महिनाको 3, 4, 5, 6, 7, 8, 9, 10 र 11 गते गरी 9 दिन वर्ष दिनभरिकै सबैभन्दा छोटा दिनका रूपमा रहनेछन् भने यी छोटा दिनका रातहरू भने वर्ष दिनभरिकै सर्वाधिक लामा रातहरूमा रहनेछन्। आउनुहोस् अब चर्चा गरौँ यस महिनामा पर्ने प्रमुख प्रमुख तिथि पर्वहरूका बारेमा। 4 गते शुक्रबार पौष कृष्ण पक्षको अमावस्या तिथि अर्थात् औँसी तिथि रहेको छ। यस दिन बेत्रावती, गोकर्ण, वराह क्षेत्र र विष्णु पादुका, कोशी, गण्डकी आदि तीर्थहरूमा स्नान, दान तथा श्राद्ध गर्ने गरिन्छ। साथै यस दिन गया मौनी औँसी भएकाले गयामा पुगेर आफ्ना पूर्वजनहरूको तृप्तिका लागि श्राद्ध गर्ने प्रचलन रहिआएको छ। 5 गते शनिबार तोल लोसार रहेको छ। 15 गते मंगलबार पुत्रदा एकादशी रहेको छ। त्यसै गरी यसै दिन तमु लोसार रहेको छ। यही दिन कवि शिरोमणि लेखनाथ पौड्यालको जयन्ती परेको छ। 17 गते बिहिबारबाट अंग्रेजी नयाँ वर्ष 2026 आरम्भ हुनेछ। 19 गते शनिबार पौष शुक्ल पूर्णिमा रहेको छ। यस दिनबाट श्री स्वस्थानी व्रत आरम्भ हुन्छ भने घर घरमा श्री स्वस्थानी व्रत कथा भन्ने प्रचलन रहेको छ। साथै काठमाडौँको साली नदी स्थित श्री स्वस्थानी मन्दिरमा मेला समेत आरम्भ हुन्छ। 21 गते सोमबार गुरु गोविन्द सिंह जयन्ती रहेको छ। 27 गते आइतबार पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस परेको छ। 30 गते बुधबार षट्तिला एकादशी रहेको छ भने यसै दिनबाट पुस महिना समापन हुनेछ। मङ्सिर 27 गतेदेखि माघ 15 गतेसम्म शुक्र अस्त रहने भएकाले पुस महिनाभर स्वाभाविक रूपमा शुक्र अस्त हुने समय रहेको छ। यसरी पुस महिनामा प्रमुख प्रमुख तिथि पर्वहरू रहेका छन् भने पुस महिनामा भगवान सूर्यनारायणको दर्शन गर्ने, जल अर्पण गर्ने र घाममा बस्नुलाई राम्रो मानिन्छ। यदि यहाँहरूलाई यो भिडियो राम्रो लागेमा सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छौँ भनेदेखि यहाँहरूलाई दिव्य दृष्टि युट्युब च्यानलमा प्रस्तुत भएका सामग्रीहरू राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छौँ। यही अनुरोधसँगै यस भिडियोबाट बिदा दिनुहोस्। ओम जपाकुसुम समकाशम काश्यपेयम महादुतिम तमोरिम सर्वपापघ्नम प्रणतोस्मि दिवाकरम। नमस्कार।